मुभिङ अन, यो हाम्रो जगदिशपुर ताल पनि मैले कनेक्ट गरिहालेँ तिलौराकोटबाट केही मिटरकै दुरीमा छ जगदिशपुर ताल। रिसेन्टली हामीले एउटा त्यो मोटर बोटको भिडियो पनि भाइरल भइरहेको थियो जगदिशपुर तालको। सो केही समय चाहिँ मोटर बोट चल्यो, अलिअलि त्यहाँको मान्छेको मुभमेन्ट पनि अलि बढी देखियो, बाहिर बाहिरको टुरिस्टहरू पनि मोटर बोट चढ्न भनेर आउनुभयो। सो यो चाहिँ पहिला सिमसार क्षेत्रमा राखेको रहेछ, अनि त्यसैको इस्युले गर्दाखेरि पछि मोटर बोटलाई बन्द गरियो। सो अब जगदिशपुर तालमा पनि हामीले अब त्यो एसियाकै दोस्रो ठुलो मानव निर्मित ताल भन्छौँ, त्यति ठुलो जलाशय छ त्यहाँ, अब त्योभन्दा कयौँ गुणा साना तालहरूमा तपाईँको सयौँ पर्यटकहरू आइरहेछ, त्यहाँको इकोनोमी पनि चलायमान भइरहेछ। सो त्यहाँ पनि हामी ल्याक गरिरहेछौँ।
भाइ, यी सबै कारण पनि होला होइन। मलाई धेरैले सोध्छन् चाहिँ चुनाव किन लडिस् भनेर होइन। यी सबै कुरा चाहिँ अलिकति यसको इम्प्याक्ट होस् भन्नुको लागि पनि हो होइन। जगदिशपुर तालमा पनि मेरो अलिकति भिन्न भनाइ छ। यसमा कतिले चित्त बुझ्छ, कतिले चित्त बुझ्दैन। अल्टिमेटली मेरो उद्देश्य के हो भने जबसम्म हाम्रो चाहिँ ट्यालेन्ट, देशका ब्रेन हामीले रोक्न सक्दैनौँ होइन, अल्टिमेटली त्यो भने त गइसकेपछि फर्केर आउँदैन मेरो भाइ होइन। उनीहरूलाई रोक्न सक्नु नै आजको दिनमा सबभन्दा ठुलो च्यालेन्ज हो।
सबैभन्दा
जगदिशपुरमा पनि रामसार सिमसार यो भन्ने धेरै सुनियो। यसको उत्पत्ति कहाँबाट भयो भने सिँचाइको लागि भयो। सिँचाइको लागि हो भने अहिले त्यो चराको लागि जुन चाहिँ रामसार क्षेत्र घोषणा गरियो होइन, त्यो एउटा अवस्थामा ठिक पनि होला होइन।
हजुर,
तर आजको अवस्थामा मलाई सोध्छ भने यो रामसारको मैले हेरेको छु, पढेँ होइन, रामसारले होइन अब रामसार कन्भेन्सनमा भएको ट्रिटी साइन गरे हो।
रामसार कन्भेन्सन
अब यो संरक्षित क्षेत्र भनेर त्यहाँ चाहिँ अहिले जुन मोटरबोटको कुरा गर्नुभयो, मोटरबोटको सिम्पल त म यसरी बुझाइदिन्छु नि तपाईँलाई। मोटरबोट चल्दाखेरि त्यो चल्नुपर्छ भन्ने म पनि हुँ होइन। त्यसलाई एब्रप्टली बन्द गरियो, टेन्डर गरिएको थियो अरे, त्यसपछि एब्रप्टली ओभरनाइट बन्द गरियो। त्यो मोटरबोट चल्दाखेरि त्यहाँ कहाँ कहाँबाट मान्छे आयो भन्ने कुरा कहीँ जानु पर्दैन। वडा नम्बर 6 मा सुठौली भन्ने ठाउँ छ, त्यहाँको एउटा दुईवटा होटेललाई र ओदारीको एउटा दुईवटा होटेललाई त्यो मोटरबोट चल्दाखेरि तपाईँहरूको व्यापार कति हुन्थ्यो भनेर मात्रै सोध्यो भने यसको रिजल्ट, यसको एन्सर तपाईँले त्यही पाउनुहुन्छ। एउटा होटेलले अन एन्ड एभरेज मोटरबोट चल्दाखेरि मैले दिनको 5000 व्यापार गरेँ बढी चिया पसलले
बढीमा बढी मोटर बोट पनि धेरै महिना त चल्यो होइन।
चलेन, बन्द भयो भने हेर्नुहोस् न, मैले सुठौली भने नि, भने यी सबै चाहिँ क्याप्टिभ एरिया हुन् नि। क्याप्टिभ एरियामा एउटा सानो चिया पसलले 5000 रुपियाँ बढी व्यापार गर्थ्यो भने यही होइन हामीले खोजेको इकोनोमिक एक्टिभिटी, यही होइन,
त्यही स्थिति हामीले त त्यो वर्षौँदेखि त्यो पोन्ड जस्ताको त्यस्तै थियो होइन, त्यहाँ इकोनोमिक चलायमानै थिएन, त्यहाँ मान्छे आउँथे घुमेर फर्किन्थे, त्यही पनि त्यो लोकल बाहिरबाट प्रमोसन पनि भएको थिएन, त्यसले के हदसम्म मान्छेको फ्लो चाहिँ बढाएको थियो भन्ने हो।
त्यस्तै छ।
तर फेरि अब त्यो कन्भेन्सनको कुरा आउला, इन्टरनेसनल प्रोभिजनको कुराहरू पनि आउला।
अब त्यहाँको घुमफिर पनि कस्तो भने त्यहाँ एउटा त्यो बोर्ड राखिएको छ, I love Jagdishpur भनेर, त्योसित एउटा फोटो खिच्न आउने बाहेक अरू एक्टिभिटिज मैले देखाएको छैन यार।
हजुर,
त्यति त्यो पोटेन्सियल बोकेको तालले होइन, त्यो एउटा चाहिँ त्यो फोटो मात्र खिचाएर चाहिँ गर्ने यो दुःखै लाग्छ कि यसो सुन्दाखेरि।
त्यो कम्युनिटी लेभलबाट पनि केही एक्टिभिटिजहरू हुन सक्थ्यो कि, जस्तो कतिपय ठाउँमा चाहिँ तपाईँको कम्युनिटीले नै आफै इनिसिएसन गरेर त्यहाँ आएका मान्छेलाई भुलाउनलाई, इङ्गेज गराउनलाई, अनि बल्ल त्यसपछि त्यो कम्युनिटी लेभलबाट पनि अलिकति इनिसिएसनको कमी हो कि जस्तो मैले पर्सनली फिल गरेको त्यहाँ भेट।
होइन, मैले त भनेकै छु नि, मैले त अस्ति चाहिँ जुन मैले पब्लिकली पनि भनेको छु, त्यसलाई एउटा सर्टन सेगमेन्टमा त्यत्रो ठुलो तालले वाटर स्पोर्ट्सको रूपमा डेभलप किन नगर्ने, किन नगर्ने? र मेरो ठुलो प्रश्न कहाँनिर छ भने फेरि म त्यही कनेक्ट गर्छु दिवस, त्यो जगदिशपुर तालको भनौँ न कपिलवस्तु नगरपालिका वडा नम्बर 9, 10 क्याप्टिभ वरिपरि त्यही हो नि, अथवा चाहिँ बाणगङ्गाको नगरपालिका वडा नम्बर 5 र 6, यी चारवटा नगरपालिकामा एउटा सर्वे गरौँ न क्विकली, त्यो गर्नु पनि पर्दैन ल, यो कसैले सोध्यो भने नाइ पनि भन्दैन। यो चारवटा वडामा विदेशमा गएका युवाहरूको नम्बर कति छन् र त्यो तालमा चरा हेर्न आउनेको नम्बर एकचोटि हेरौँ त कुन रेसियोमा छ। तालमा चरा हेर्न आउने 10 जना हुनुहुन्छ भने त्यो ठाउँबाट विदेशमा काम गर्न गएको 1000 जना हुनुहुन्छ, कति गुणा भयो? हामीले के चाहिएको छ आजको दिनमा, के चाहिएको छ? ठिक छ, चरा चाहिन्छ, चरा पनि राखौँ
चरा बचाउँ
होइन, बचाउँ, एउटा सेगमेन्ट त्यसलाई चाहिँ पार गरेर राखौँ। त्यस्तै चाहिँदैन, मलाई सोध्नुहुन्छ भने त हटाइदेऊ चरा सरा। यो फेरि इन्भाइरोमेन्टलिस्टहरूले चाहिँ यसो भन्यो उसो भन्यो भन्नुहुन्छ।
एलिगेसन लगाउनु ठाउँ
आजको दिनको प्रायोरिटी हेरौँ के,
होइन, बरु त्यसको एउटा कुनै पार्टलाई चाहिँ हामीले बरु सेपरेट गरेर त्यो पार्टलाई सेपरेट गरेर अरू एरियालाई चाहिँ चलायमान गराउन सक्यो भने मात्रै पनि त्यसले लङ टर्म प्रफिट हुन्छ जस्तो लाग्छ कि।
इमिडिएटली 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 अनि इमिडिएटली एक तिहाई हुन्छ कि आधा हुन्छ कि त्यसमा राम्रै वाटर स्पोर्ट्स डेभलप गर्ने तपाईँले सोध्नुभयो नि, मान्छे को आउँछन् भनेर इमिडिएटली मान्छे आउँछन् त्यहाँ। ल यसरी म चलाउँछु भनेर त्यो आएपछि के हुन्छ, बिस्तारै रेस्टुरेन्ट बढ्लान्, बिस्तारै होटलहरू बढ्लान्, बिस्तारै अरू एक्टिभिटिज बढ्ला, बिस्तारै चिया पसल बढ्ला, कफी सप बढ्ला।
जस्तो त्यो व्यवस्थापन समिति होला अथवा त्यो कम्युनिटी लेभलमा काम गरिरहेकोहरूले चाहिँ पहिला सुरुमा त त्यहीँबाट इनिसिएसनको सुरुवात हुनु पऱ्यो नि।
अब दिवस अब आजको
बाहिरको मान्छे, जस्तो बाहिरको मान्छे गएर कोही गएर जगदीशपुर तालको बारेमा त बोल्दैन, अथवा उसँग जो जो त्यो इकोनोमीले बेनिफिसरी हो त्यो इकोनोमीको त्यो बेनिफिसरी ग्रुप छ नि त्यहाँ वरिपरि, त्यसलाई व्यवस्थापन समितिको नाम देला अथवा अरू युथ युनियन होला, अरू युनियन, अरू अर्गनाइजेसनहरू होला, जसले त्यो प्रोबेबल इकोनोमीको बेनिफिसरीहरू हो, त्यो तिनीहरूले चाहिँ पहिला सुरुमा इनिसिएसन लिनपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन इनिसिएसन पनि यसरी लिउँ न। अब इनिसिएसन भनेर बिचरा चाहिँ भनौँ न, अब गाउँमा बस्नुभएको त्यो कम्युनिटीले चाहिँ के दुःख दिने, के चाहिँ दोष दिने होइन।
अनि
हामीले सोच्दाखेरि भनौँ न जुन जुन खालको चाहिँ अहिले नयाँ सोच नयाँ हिसाबले गर्ने, अब अहिले पनि जुन खालको चाहिँ भनौँ न जुन अहिले राज्य संयन्त्र चलिया छ, राज्य संयन्त्रलाई कति दिन लाग्छ, within
मिले
matter of 1 week अहिले यो चेन्ज गर्न खोज्यो भने एक हप्ताभित्र चेन्ज हुन्छ होइन।
हुन्छ,
तर त्यो दृढ गर्छु भनेर चाहिँ आँट त हुनु पऱ्यो नि। अब त्यो गरिदिने भनेको जुन अहिले चाहिँ भाइले भन्नुभयो कम्युनिटीले गर्ने भनेर, बिचरा कम्युनिटी त त्यही देख्दै आएको छ। त्यो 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 भनेको के त्यहाँ रिभोल्ट गर्ने, अब गएर चाहिँ लडाइँ गर्न जाने, भिड्न जाने, झगडा गर्न जाने, कुटो कोदालो बोकेर जाने, त्यो त होइन नि। त्यो बिचरा सबै मान्छेहरू हुनुहुन्छ त्यो कम्युनिटीको, उहाँहरूको त इच्छै यही छ त, इच्छै यही छ इकोनोमिक एक्टिभिटी बढोस्, त्यहाँको मान्छेले रोजगारी पाओस्, यी सबै कुरा राम्ररी प्रस्ताइदिने हो भने कम्युनिटीले कहाँ नाइ भन्छ। त्यसैको लागि त एउटा राम्रो कसैले जिम्मा लिएर, त्यो पनि व्यक्ति होइन, त्यो निर्वाचित होला, त्यो चाहिँ अब कोही होला, म त तयार छु यसको लागि होइन। म त एडभोकेसी अब त होइन, मेरो के भयो ब्याकफुट भयो बुझेनौ, अब चाहिँ म एडभोकेसी गर्ने सम्ममा परेको छु, म बोल्न सक्छु, म भन्न सक्छु होइन।
पोलिसी लेभलमा एडभोकेसी गर्नु सक्नु पऱ्यो।
तर इम्प्लिमेन्ट गर्नेमा कहीँ गएर चाहिँ भन भनेर पनि म गएर भन्न सकौँला, अब होइन भने गएर भन्न सक्ने ठाउँमा नगएपछि होइन भने चाहिँ मेरो हातमा चलेको मेरो एक नम्बर एजेन्डा जगदीश्वर तालमा कमर्सियल एक्टिभिटिज कसरी बढाउने र अल्टिमेटली त्यहाँको रोजगारी र चाहिँ स्वरोजगारी कसरी बढाउने भन्ने मेरो एक नम्बर एजेन्डा रहन्थ्यो।
Okay, so a lot to do त्यहाँ पनि होइन, त्यहाँ पनि सम्भावनाहरू चाहिँ धेरै नै छ, धेरै छ।
डेफिनेटली धेरै छन्, धेरै छन्, धेरै छन्,
पोलिसी मेकिङ, युथ इनिसिएसन, कसैले लिडरसिप, सबै कुरा चाहिएको छ
धेरै छन्, धेरै छन्। अल्टिमेटली इकोनोमिक एक्टिभिटी हुनुपर्छ, त्यो नभइकन सबै कुरा चाहिँ बन्छ, बसिरहन्छ। यो त्यो पनि अर्को एउटा कुरा पनि के, अब यसोमा मैले जोडेँ होइन, त्यसमा यसो चाहिँ गएर हेरेँ माटो भरियो अरे, माटो सफा गर्ने बजेट छैन अरे, अब त्यो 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 झारहरू आएर चाहिँ ताल आधा ढाकिसकेको छ भन्ने कुरो आउँछ।
त्यो बनाउनलाई मात्रै।
बजेट कोसित छ भन्दा थाहा छैन, कसले सफा गर्छ थाहा छैन, अन्यल सिँचाइको लागि अनि पानी पनि कति घट्न हुन्छ कति घट्न हुँदैन भन्ने छ। अब त्यो अब भनौँ न यत्रो ग्लोबल वार्मिङले डेफिनेटली अब सिँचाइको समस्या झन् समस्या हुन्छ, पानी त्यो पुग्दैन। त्यो तालमा भएको पानी कति घटाएर कतिसम्म चाहिँ खेतमा पुऱ्याउने होइन, यी सबैको चाहिँ मैले क्लियर एन्सर मैले पाएको छैन यार। न त्यो सिँचाइ भनेर राम्रो हिसाबले चलिएको छ, न त्यो चाहिँ रामसार सिमसार भनेर राम्रोसित चलिएको छ, न कुनै एज अ टुरिस्ट डेस्टिनेसन भनेर राम्रो चलिएको छ।
सिमसार भनेर, रामसार सिमसार भनेर
एउटा हाँगो समाइदिनु पऱ्यो, सिँचाइ प्रायोरिटी नम्बर 1, यस पानी मात्रै चाहिने हो दिउँ होइन। अर्को कुरो अल्टिमेटली त्यहाँ चाहिँ टुरिज्मलाई प्रमोट गर्ने हो भने ल मैले चाहिँ दिवसले सोधेँ नि त, चरा हेर्नलाई सबै थोक भयो भने इकोनोमिक एक्टिभिटी बढ्छ कि मोटरबोट चलाउनलाई बढ्छ, मलाई बताइदिनुहोस् न।
होइन, अफकोर्स मोटर बोट नि
डेफिनेटली। अनि त्यो किन रोकेर बसिरहेको छौँ त हामी?
होइन, इकोलोजिकल कन्जर्भेसनलाई पनि एउटा ठाउँमा चाहिँ राखौँ, एउटा पोजिसनमा चाहिँ।
ठिक छ,
अब त्यसलाई चरै हेर्न नदिउँ भन्ने पनि भएन, तिनीहरूको पनि प्रमोसन गरौँ होइन, त्यसलाई एउटा भाग छुट्याउँ, अरू बाँकी रहेको चाहिँ हामी इकोनोमिक एक्टिभिटिजमा इन्भल्भ गरौँ भन्ने तपाईँको पनि आर्गुमेन्ट
हेरौँ। र भाइले किन भनिरहनु भएको छ भने आजको दिनको प्रायोरिटी हेरेर भन्नुभयो हो नि त होइन।
हो। हो,
हामी सबै सम्पन्न थियौँ, सबै चाहिँ रोजगारीमा भएका थिए, त्यो सबैले चाहिँ अहिले आवश्यकता छैन मान्छेको चाहिँ भनौँ न, हामी पढ्दाखेरि चाहिँ एउटा चाहिँ निड रिक्वायरमेन्टको हायरार्की हुन्छ नि, त्यो हायरार्कीमा पुगेर टपमा पुगेर चाहिँ एकदम सेचुरेसन लेभलमा आइदिएको भए एकदम राम्रो चराएर बसौँ। तर आजको दिनको रिक्वायरमेन्ट जे छ त्यसलाई पहिला ध्यान दिउँ न।
त्यसलाई पहिला ध्यान दिनु।